मलाई होइन मेन्टली खसीको पनि श्रीमती हुन्छ, टुरोको जिन्दगी कस्तो हुन्छ मलाई सोध्नु न, म आमा नभएको मासु नै नखा भनेर भन्न त म सक्दिनँ के।
म तपाईँलाई भन्छु, तपाईँ डराउनु भयो।
हजुर, म डराएको होइन, होइन।
ओके, हेलो होइन तपाईँलाई म अझै हेलो एभ्री वान, जो जो यो भिडियो हेर्दै, हेलो एभ्री वान गाइज, उहाँको एउटा इनर फिलिङ्स हुन्छ नि, एउटा उहाँको kindness towards animal, towards veg होइन, यो कुराहरू उहाँको भाइरल पनि भयो, कतिले मजाक उडाउनु भयो होला, but the sensitivity of that video and the emotions behind that video होइन, आज उहाँलाई चाहिँ यही विषयमा, भेजको विषयमा र यो भिडियोको बारेमा भन्दा पनि उहाँको इनर फिलिङ्स, त्यो भिडियो कसरी क्रिएट भयो, त्यसको मोटिभ के थियो भन्ने कुरा म उहाँसँग गर्न गइरहेको छु।
हजुर हजुर
कतिपय कुराहरू तपाईँलाई त्यतिखेर नेपालमा हुँदा या तपाईँको बच्चाको कुराहरू याद आयो होइन, अनि एनिमल लभर हुनुहुन्छ तपाईँ, भिडियो आउने बेलामा चाहिँ तपाईँलाई याद आयो होला क्या, नेपालमा अब खसी काटमार धेर हुन्छ, धेरै चाहिँ खुनै खुन ब्लडै ब्लड देखि हुन्छ आँगनैभरि, त्यो याद आयो होला।
हजुर हजुर।
अनि त्यसले पनि तपाईँलाई काहीँ स्ट्राइक गरेर तपाईँ अझै इमोसनल बन्नुभयो होला होइन।
हो।
अनि भिडियो बनाउँदै जाँदा तपाईँले राम्रो भन्नुभएको छ, यसरी नेपालमा शुभकामना दिन चाहन्छु, नेपालमा यसरी काटमार हुन्छ, खानु हुँदैन, खसीलाई चाहिँ नर्मल भाषामा खसी नै भनिएको होला, त्यो चाहिँ हो।
त्यो चाहिँ हो होइन। अब मलाई चाहिँ के लाग्थ्यो भने अब खसीको पनि श्रीमती उसको वाइफ हुन्छ जस्तो लाग्थ्यो, अनि उसलाई चाहिँ खसिनी भन्छ जस्तो लाग्थ्यो होइन।
हो, त्यही त सिम्पल वर्ड्स मात्रै होइन, मैले त्यसरी जोडेको
त्यो यो चाहिँ उहाँले भन्नुभएको ठिक हो, तर खसिनी भनेको शब्दै नभएको अनि भन्नै नहुने त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
होइन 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 होइन, मैले तपाईँलाई जोडेको सिम्पल हाम्रो यो हुन्छ नि, मान्छेलाई मान्छे केटा मान्छे हिँड्यो भने चाहिँ मान्छे गयो भन्छौँ होइन, अब लेडिज जाँदै हुनुहुन्छ भने मान्छे गएन भनेर कोही लेडिज जानुभयो होइन भनेर भन्छौँ नि, तर हामी मान्छेलाई मान्छे नि त भन्दैनौँ होइन।
हजुर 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 भन्दैन।
मैले जोड्न खोजेको चाहिँ मान्छे भन्ने चाहिँ केटा मान्छे बुझिन्छ नि त नर्मल्ली, टङ स्लिप पनि होइन, यो कमन ल्याङ्ग्वेज हो यो होइन, कमन ल्याङ्ग्वेज यसलाई कसैले हाँस्यो होला, फन लाग्यो होला, एउटा कुरा चाहिँ त्यो जोडौँ।
हजुर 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 हजुर
यो भिडियो गरिसकेपछि तपाईँ भेज बन्नुभयो नि, यो म पनि एउटा
हजुर हजुर। टोटल भेज भएको छैन, म अन्डा खान्छु अझै, बिस्तारै छोड्छु त्यो पनि।
चिकन त खानुहुन्न, बिस्तारै छोड्दै जानुहुन्छ,
चिकन त मैले उहाँ मेरो बहिनी हुन्छ होइन, घरमा हेल्प गर्ने पनि, उहाँलाई सोध्नु भन्छु मैले, मासु खाएकै छैन, नेपाल आएपछि मासु नै खाएको छैन।
छोड्नु भयो त्यतिखेरदेखि। तपाईँको हस्बेन्डले भन्नुभयो नि त तपाईँ त खानुहुन्थ्यो अनि किन भिडियो बनाएको भन्दा तपाईँलाई टच पनि भयो।
अँ होइन, उसले भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ उहाँले, तँलाई इच्छा छ भने खा भन्नुहुन्छ होइन, तर खान्न अब त, कहिले खाँदिनँ, अन्डा बिस्तारै छोड्छु।
अब तपाईँ खानुहुन्छ कि खानुहुन्न? अब कहिले पनि खानुहुन्न, अन्डा पनि छोड्नुहुन्छ होला बिस्तारै। चाहिँ तपाईँले भिडियो बनाउनु, भिडियो चाहिँ कति ए तपाईँ पनि त मोमो खानुहुन्छ, तपाईँ पनि ननभेज हुनुहुन्छ, अनि तपाईँले यो कुरा गर्न कसरी सुहाउँछ भने चाहिँ तपाईँलाई पनि टच भयो, त्यसपछि तपाईँले छोड्नु भयो होइन।
हजुर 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 हजुर
अब म एउटा कुरा गर्छु ल, जुन तपाईँले भन्नुभएको छ नि फार्मको चाहिँ खानु, इक्जाम्पल है, यसलाई म जोड्न दिनु ल, फार्मको खानु किनभने उसको परिवार हुँदैन होइन, किनभने फ्यामिली टच हुँदैन, उसको पछाडि रुने कोही पनि छैन होइन, त्यही भएर त्यो खानु होला भन्न खोजेको चाहिँ के जस्तो लाग्यो, मेरो भ्यू भन्छु ल तपाईँको।
हजुर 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 हस्।
मलाई चाहिँ कस्तो सोचेँ भने अब तिमीहरू कोही पनि मासु खानु हुँदैन, मासु खानु भनेको हत्या गर्नु हो भनेर ठुलो ठुलो बोल्यो भने त मान्छेले, सबै मान्छे त खान्छन्, अनि यसले त के के भन्यो हाम्रो फिलिङ्स होइन, हाम्रो टेस्टलाई चाहिँ अथवा हामीलाई चाहिँ यसले अर्को तरिकाले बोलिन् आशिकाले भन्ने कुरा आउँछ, त्यही भएर मासु खान चाहिँ नखानु, खानु चाहिँ हुँदैन, तर अब खाए पनि किन 95% मान्छे त के छन्, ननभेज छन् संसारमा होइन, अनि नखा भन्न सकिँदैन।
अँ हजुर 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 हजुर।
मलाई फिलिङ्स म बुझ्न सक्छु, तर तपाईँको बुझ्छु ल म।
म भन्छु, त्यसो एक्सप्लेनेसन गर्छु।
ओके,
मैले भनेको विषय के हो भने जो चाहिँ घरमा पालुवा छ होइन, जसले घाँस झुन्ड्याएर राखेको छ, जसले त्यो उ गरेर राखेको छ होइन, त्यसपछि गएर अनि त्यहाँबाट चाहिँ त्यो घाँस झुन्ड्याएर राख्नु भएको छ, त्यो गर्नु भएको छ, उनीहरूले त यो मेरो घर हो, यो मेरो फ्यामिली मेम्बर हो भन्छ नि।
टच भइरहेछ त्यही भएर।
उसलाई भोक लाग्ने बित्तिकै कोही छैन भने ऊ कराउँछ, ऊ एक्लै छ भने पनि कराउँछ, उसले मान्छे बोलाएको हो नि त त्यो। यो मेरो घर हो, म यहाँ, म मेरो घर हो, म चाहिँ यहाँ चाहिँ इमान्दार भएर बस्नुपर्छ भनेर त्यो सोचेको हुन्छ नि त त्यो उसले होइन, खसीले, खसी अथवा भनौँ न कुखुराले।
हो हो हो, म तपाईँलाई के जोड्छु ल, म तपाईँलाई यसमा के जोड्छु भने
हजुर। अनि त्यस्तो आत्मीय भएको मान्छेलाई, त्यस्तो आत्मीय भएको मान्छे, त्यसरी आत्मीय भएको उसलाई कसरी चट्ट काटेर चाहिँ दसैँको दिन खान सक्नुहुन्छ भनेर भन्न खोजेको मैले खास वास्तवमा यो।
तपाईँको आत्मा, मैले तपाईँले भन्न खोजेको चाहिँ त्यो चाहिँ कट्ट ओके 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 हो हो एक्ज्याक्टली मैले नि बुझेको त्यही हो, तपाईँले भनेको फिलिङ्स नै मैले त्यही बुझेको हो होइन।
हजुर हजुर। ब्रोइलर कुखुराले अन्डा पारेर चाहिँ म घर बनाएर बस्छु भन्दैन, ऊ त कतिखेर हुन्छ होइन, उसलाई अब काट्ने वेटिङमा बसिरहेको हुन्छ।
You are so kind, you are so innocent and
उहाँहरूलाई पागल भन्नुहुन्छ नि त, इनोसेन्ट मान्छेलाई त अब पागल भन्नुहुन्छ मलाई होइन।
तपाईँलाई
हजुर धेरै हुनुहुन्छ मलाई, तपाईँ एकजना हुँदैछ होइन, उहाँ चाहिँ एकजना हुँदैछ जसले चाहिँ मलाई चाहिँ होइन जस माया गर्नुहुँदैछ अथवा मेरो फिलिङ्स बुझ्नु हुँदैछ होइन, रेस्पेक्ट गर्नुहुँदैछ होइन, त्यसको लागि thank you very much होइन।
म तपाईँलाई जेसिकाजी जस्तै चाहिँ कसैको भनौँ न, एउटा भनौँ 80 वर्षको कोही मान्छे मऱ्यो भने मान्छे धेरै रुँदैन, किन उसले जिन्दगी बितायो, उसका अब बच्चा बच्चीहरू हुर्किसके, त्यही भएर त्यति धेरै मान्छे रुँदैनन्, माया त हुन्छ। तर 20 वर्षको कोही लेडिज होइन, जसको चाहिँ 6 महिनाको बच्चा छ, उसको चाहिँ डेथ भयो भने मान्छे धेरै रुन्छन् अथवा ओहो भन्छन् उसको।
उसको बच्चाको चाहिँ भविष्य बिचल्ली हुन्छ र उसले दुध खान पाउँदैन होइन, आफ्नो आमाबाट पाउने ममता पाउँदैन होइन, टुरो हुन्छ।
तर पनि तर
टुरो भएको जिन्दगी कस्तो हुन्छ मलाई सोध्नु न, म आमा नभएको मान्छेलाई।
वा सो टचिङ, त्यो तपाईँलाई एकदमै बुझ्नु भएको छ। मैले चाहिँ के भनेको भने यदि फार्ममा एउटा कुखुरा राखिन्छ, एउटा चल्ला हुन्छ है, हेर्नु है, तपाईँलाई पनि देख्नु भएको छ, एउटा ब्रोइलरको कुरा गरौँ होइन, अन्डाबाट बनाए चल्ला भयो होइन, त्यो चल्लालाई हामीले प्रोटिनहरू दिन्छौँ, दानाहरू, त्यो दानाले चाहिँ त्यो चल्लालाई होइन एक्ज्याक्टली कस्तो बनाउँछ, सुन्नियाउँछ, ठुलो ठुलो बनाउँदै जान्छ, के हुन्छ नि, मोटा हुन्छ नि धेरै, कार्बोहाइड्रेट खायो भने, आलु मात्रै खायो भने होइन, कार्बोहाइड्रेट खायो भने हामी मोटाउँछौँ नि होइन, एकदमै मोटाउँछ।
हजुर हजुर। अँ। जसरी म यहाँ मोटाइरहेको छु। हजुर हजुर हजुर
जस्तो त्यो फार्ममा जस्तो एउटा कुखुरा छ है, एउटा कुखुरा चाहिँ जङ्गलमा छोडिदियो भने 1 केजीको हुनलाई तपाईँलाई 1 वर्ष लाग्छ क्या, तर त्यही कुखुरा 2.5 महिनामा या 2 महिनामा 60 डेजमा चाहिँ 2 केजीको हुन्छ है।
हजुर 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 हजुर
त्यो चाहिँ के भएको हो भन्दाखेरि बढी फिडिङ गरे हामीले, किनभने हामी त बिजनेसको रूपमा गरिरहेको हुन्छौँ, जति छिटो मासु धेर भयो त्यति नै प्रफिट बढी हुन्छ।
हजुर हजुर।
अब मैले यहाँ जोड्न खोजेको के भने यदि फार्ममा भएको कुखुरा होस् या एउटा जीव होस् या खुल्ला जङ्गलमा भएको जीव होस्, जीवको लाइफ त लाइफै हो नि, त्यसलाई पनि त काटेर खानु हुँदैन जस्तो लाग्छ मलाई।
फिलिङ्स जसको नि हुन्छ, अफकोर्स फिलिङ्स जसको नि हुन्छ।
हो, त्यसलाई चाहिँ खानु हुन्छ कि हुँदैन भनेर मात्रै सोधेको मैले क्या, त्यसलाई पनि नखाउँ भनेको क्या मैले चाहिँ, भेजै हौँ भन्न खोजेको क्या मैले।
त्यसलाई मैले भन्दैछु त फार्ममा पालेको अब उहाँ त्यस्तो भन हजुर म रेस्पेक्ट गर्छु है, because उहाँ चाहिँ एकदम धेरै मभन्दा बढी चाहिँ अब इमोसन होइन, जनावरप्रति फिलिङ्स बुझ्ने मान्छे हुनुहुँदो रहेछ because होइन। उहाँले फार्ममा पालेको पनि नकाट्नु भनेपछि त होइन कति माया गर्नुहुन्छ होला उहाँ चाहिँ। तर के भने उहाँले चाहिँ एकदम रेस्पेक्ट गर्नुहुँदो रहेछ। म मान्छु तपाईँको कुरालाई होइन, खाना छोड्दैन क्या, काट्न छोड्दैन त्यो त्यस मलाई त्यस्तो।
मान्छेले जेसुकै गरोस् न, मान्छेले जेसुकै गरोस्, तर मलाई चाहिँ फिलिङ्स चाहिँ के हो भने, हाम्रो फिलिङ्स के हो भने त्यसलाई पनि त नखाउँ भन्छु जस्तो लाग्छ मलाई चाहिँ।
हजुर सुन्नु न, सुन्नु न, हो तपाईँले भन्नुभएको कुराले गर्दाखेरि नि कति इस्यु भएको थियो। मेरै साथीहरूले मलाई गाली गरेर तँलाई के अधिकार छ चाहिँ त्यो घरबार बिन नभएको।
अनि त्यसलाई सोध्नु न, तँलाई चाहिँ के अधिकार छ कसैको जनावरलाई, लिभिङ चिज, म एउटा इक्जाम्पल जाउँ, अब अलिकति टक गरौँ, लिभिङ चिज जस्तै मासु भन्ने कुरा, यदि तपाईँले आज किचनमा मासु खानु भएन भने भोकै बस्नुपर्छ यो संसारमा, काहीँ पनि पर्दैन भने चाहिँ पर्दैन नि, भने चाहिँ हामी मासु के को लागि खाँदैछौँ?
हजुर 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 हजुर
जिउनको लागि होइन, टेस्टको लागि खान्छौँ।
हजुर।
एउटा आफ्नो जिब्रोको टेस्टको लागि यदि हामी कसैलाई हत्या
केरागुडीहरू जस्तै चाहिँ होइन बिन्स, अनि त्यसपछि गएर हरियो केराउ होइन, अनि त्यस्तोहरूबाट पनि लिन सक्छौँ, लिन नसक्ने होइन होइन, लिन सक्छौँ।
हो सक्छौँ,
अनमोल केसीको कुरा के गर्नु छ, मेरै छ नि, नभए हो र छ नि, मैले पनि त प्रोटिन खाएर बनाएको हो नि त त्यहाँ
तर उसले चाहिँ भेज हो नि त, अनमोल त, अनमोल चाहिँ भेज हुनुहुन्छ क्या, अहिले भेज भन्न खोजेको त शरीर बनाउनको लागि मासु नै खानु पर्दो रहेछ रहेन रहेछ भन्न खोजेको।
हो। म पनि छु नि त अहिले भेज होइन, अहिले भेज हो त्यो छैन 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 होइन।
तपाईँले मैले भने नि, तपाईँले बनाएको भिडियोले होइन, तपाईँले गरेको भिडियोले नि धेरै मान्छेहरू यहाँ हुनुहुन्छ होइन, तपाईँले जुन त्यो तपाईँको जुन फिलिङ्स आएको थियो नि, रुनु भएको थियो नि, त्यो काइन्डनेसलाई देखेर नि धेरै मान्छेले दसैँमा होइन, मैले देखेको छु इक्जाम्पल छ, उहाँहरूले मासु छोड्नु भएको छ त तपाईँको भिडियोबाट।
हजुर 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 हजुर।
म तपाईँलाई एक दुईजनाको इक्जाम्पल दिइदिन्छु,
इक्जाम्पल उहाँलाई भेटाउनु होइन, तपाईँले भेट गराइदिनु जसले चाहिँ।
अब म फोन गराइदिन्छु, भेट गराइदिन्छु। तपाईँको भिडियो देखेर चाहिँ ओ my God हामी पनि खान्नौँ भन्ने छन् भने चाहिँ हामीले कसैलाई केही भन्ने अधिकार छ छैन भन्दा पनि हामीले हाम्रो समाजलाई अथवा हाम्रो फिलिङ्सलाई चाहिँ होइन यो गर्नु हुँदैन, यो राम्रो होइन भनेर जानकार गराउनु, सत्कार गराउनु, जस्तो अहिले भेजिजमको कुरा छ होइन।
हजुर अँ अँ म रेस्पेक्ट गर्छु होइन। मैले जाबो होइन, मैले चाहिँ खाँदाखेरि चाहिँ फार्मको खानु, अनि त्यसपछि गएर जसको चाहिँ परिवार छैन उहाँहरूलाई खानु भनेर भन्दाखेरि त मलाई मेन्टल रिटार्डेड, मलाई मर्डर गनन्ते यो चाहिँ पागल हो भन्ने भन्नुहुन्छ नि। अब म मासु नै नखा, टिकाजी यहाँ हुनुहुन्छ, टिकाजीको अगाडि म बसेर भन्छु होइन, मासु नै नखा भनेर भन्न त म सक्दिनँ के।
म तपाईँलाई भन्छु, तपाईँ डराउनु भयो, ओके?
हजुर म डराएको होइन होइन।
हेलो होइन, तपाईँलाई म अझै गर्छु।
हजुर हजुर
हेलो एभ्री वान, जो जो यो भिडियो हेर्दै हुनुहुन्छ, if you are a human, if you have a feelings that you want to live in this earth, तपाईँ एउटा एनिमल जीव हुनुहुन्छ, तपाईँ जस्तै यहाँ सम्पूर्ण जीवहरू नेचरले बनाएको चिजहरू हो। सो यदि तपाईँ आफू जिउनको लागि एउटा सानो टेस्टको लागि तपाईँ कसैको जीव हत्या गर्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँ आफ्नो किचनको आहारा बनाउनुहुन्छ भने you are not living in this world. तपाईँ ह्युमन हुनुमा you don't deserve. मैले भन्दै त अधिकार छ क्या हामीसँग, आफ्नो कुरा राख्न चाहिँ अधिकार छ।
त तपाईँले भन्नुभयो म तपाईँ छ।
मानव एउटा हिरोले एउटा टुथपेस्टको एड गर्यो भने मान्छेले त टुथपेस्ट किन्न थाल्छन् नि, इन्सपायर हुन्छन् नि डेफिनेटली।
हजुर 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 हजुर।
तर स्टेप त लिन सक्छौ न, तपाईँले लिइसक्नु भएको छ, तपाईँले त्यसैको लागि तपाईँलाई भेट्न आएको म,
स्टेप लिइरहेको छु त, लिइसकेको छु होइन। हजुर, thank you very much टिकाजीलाई, thank you very much.
तपाईँलाई त्यसैको लागि भेट्न आएको।
उहाँ चाहिँ एकदम स्विट पर्सन होइन, एकदमै अघि मेरो त्यहाँ आउँदाखेरि पनि एकदमै हेल्प गरेर आउनु भएको थियो, मेरो छोरालाई बोकिदिउँ कि के गरिदिउँ कि भनेर एकदम हेल्पफुल हुन्छ उहाँ चाहिँ, एकदम मान्छे चाहिँ होइन, एकदम काइन्ड हर्ट मान्छे हुँदैछ।
अनि तपाईँ मुभी बनाउनुहुन्छ अब योचोटि कस्तो खालको परिवेशमा मुभी बनाउन चाहनुहुन्छ?
अब हजुर हजुर हजुर। मैले यही जनावरप्रति नै कोहीले प्रियङ्का चोपडा हुन्छ, कोहीले एन्जेलिना जोली जस्तो भन्नुहुन्छ होइन, कोहीले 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 हाम्रो घरको पल्लोपट्टिको साइली जस्तो भन्नुहुन्छ।
तपाईँको बायोग्राफीमा एन्जेलिना जोलीको पनि कुरा गरिएको छ।
अब त्यो त आफ्नो त्यो चोइसको कुरा हो कि।
Okay okay okay, thank you so much. म तपाईँलाई at the end of the time म चाहिँ तपाईँलाई के भन्न चाहन्छु र किन भेटेको भने जुन एनिमलप्रति या भेजिजमप्रति जुन तपाईँको लगाव झुकाव र सेन्सिटिभिटी, तपाईँको प्योर हार्ट काइन्डनेस जुन छ नि, त्यो चाहिँ सधैँ तपाईँलाई अगाडि बढाउनु पनि हुन्छ, कन्टिन्युटी गर्दै जानुहोला।
हजुर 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 हजुर।
अझै फार्मको यता पालुवा मात्रै होइन, फार्मको होस् जहाँको होस् होइन, एनिमल हत्या चाहिँ हामीले कहिले पनि नगरौँ।
होइन, हत्या
एनिमललाई चाहिँ किचनमा हामी किचनको आइटम नबनाऊ भन्न चाहन्छु। यो तपाईँलाई चाहिँ
त्यो तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, 100% राइट हो, त्यो कुरा पनि म सहमत छु होइन।
हजुर
त्यो कुरा आउन चाहिँ अझै टाइम लाग्छ, तर
हामी बिस्तारै अगाडि बढ्दै जाउँ न, हुन्छ?
बिस्तारै अगाडि बढौँ होइन, त्यो कुरा म मान्छु, तर टाइम चाहिँ टाइम लाग्छ होइन।
Okay, thank you so much.
तपाईँले अहिले भन्नुभएको जस्तो होइन, तुरुन्तको तुरुन्त चाहिँ त्यो हुँदैन।
तुरुन्तै नगर्ने, 95% मान्छेहरू नन भेज छन्, अलिक कुट्छन्, हामीलाई गाली गर्छन्, मैले त्यत्रो भनेको छु, बट खानु हुँदैन है।
हजुर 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 हजुर। यो
thank you so much, तपाईँलाई भेट्न पाएँ मैले।
हजुर हजुर, thank you टिकाजी, thank you very much.
हस्, thank you, all the best for your life and for your new movie. Hello, के बोल्न आउँछ उहाँलाई? नेपाली बोल्न आउँछ? आरोन के बोल्दैन आरोनसँग?
Aaron भन त, पापा खै चलो,
Where is your papa?
पापा मामा खै चली, कान्छा
Papa सिकाजीकै फेससँग मिल्छ है, मजाले मिल्छ।
अलिअलि मिल्छ,
ओठ चाहिँ मिल्दो रहेछ, हेर्नु त lips.
ओठ चाहिँ मिल्छ, उसको नि ठुलो छ हल्का मेरो।
Oh my god. Okay.